झट्टाउने नभनिकन सरप्राइज गर्दै यो हल्का सुप यसरी हालेर खाऊ न, अनि मिठो हुन्छ, दामी हुन्छ। के गरेर गरी बढेर उही सिक्किमबाट आएको युट्युबर नै हो। हे गाइज, गुड मर्निङ, नमस्कार। सबजना आराम हुनुहुन्छ? हामी पनि आरामै छौँ, सन्चै छौँ। अब चाहिँ एकबाट दुई भयो धारे ब्लग पनि होइन। अनि दुलहन फर्काएर ससुराली गरेर आइयो घरमा। अनि घर आएर हामी यिनीहरूको गएको भिडियो नै हेर्नुभयो। अनि आज चाहिँ हामी जाँदैछौँ झापा, हाम्रो मूल घर, हामी हाम्रो बडाहरूलाई भेट्नलाई, किनभने बिहे भएपछि सबजना आफू आफन्तहरूलाई चिनाउनु पनि पर्छ, भेटाउनु पनि पर्छ। त्यसको लागि हामी जाँदैछौँ झापा। अब चाहिँ हामी रेडी भइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ नि त, जाने होइन, लाग्ने, हिँडौँ छिटो।
हो। अँ। अँ।
ओके गाइज, अब चाहिँ हामी रेडी भइसक्यौँ राइडको लागि। अनि यहाँबाट हामी अगाडि बढ्दैछौँ, हेर्न सक्नुहुन्छ 9 बज्न 20 मिनट रहेको छ। अब बसन्तीमा अलिकति हामी टुच्च तेल हालेर अगाडि बढ्नेछौँ। अब चाहिँ हाम्रो यहाँबाट यात्रा चाहिँ झापाको बाहुनडाँगी सम्म रहनेछ। यात्रामा हामी के के गर्नेछौँ, कसरी जानेछौँ, भिडियोमा हेरेर पाउनुहुनेछ। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेका छौँ। This is a महेन्द्र राजमार्ग। अब यहाँबाट हामी चाहिँ रोड क्रस गर्दैछौँ। अब यहाँबाट लाग्नेछ हामी इस्ट नेपाल है। यहाँबाट पूर्वी नेपालको अन्तिम नेपाल इन्डिया बोर्डर छेउसम्म हामी पुग्नेछौँ। अब हामी चितवनलाई बाई बाई भनेर यहाँबाट अगाडि बढ्दैछौँ। ओके गाइज, यतिखेर चाहिँ हामी झुम्का आइसकेको छौँ। This is the Jhumka main बजार। आमामामा के हो, यहाँदेखि नै ट्राफिक जाम छ यार पुरै। झन् उहाँ पुग्दासम्म के होला हालत। ओके गाइज, यतिखेर चाहिँ हामी इटरी चोक आइसकेका छौँ है। This is Itahari Chowk. Traffic light red भइसकेको छ यहाँनिर है। यता अगाडि उता साइडबाट तल अगाडि जाउँ न। ओके, लाइट पनि खुलिसकेको छ, thank you. अब चाहिँ हामी यहाँबाट सरर इटरीलाई बाई बाई भन्दै अगाडि बढ्दैछौँ। ओके गाइज, यतिखेर चाहिँ हामी बुढी पुल आइसकेको छौँ है। अनि यो भनेको चाहिँ सुनसरी र मोरङको बोर्डर हो। अब यो पुल पार गरे पछाडि चाहिँ हामी मोरङमा प्रवेश गर्छौँ। अब तपाईँलाई थाहै छ, यहाँ आएपछि म बुवालाई मिस गर्ने गर्छु, किनभने बुवालाई हामीले अन्तिम बिदाई यहीँबाट गरेको हो है। र हामी हुर्किएको ठाउँ पनि यही हो, सानोमा शनिबार हुन्थ्यो नुहाउने ठाउँ पनि यही हो। अब चाहिँ हामी यो पुल पारीदेखि चाहिँ लाग्नेछौँ मोरङ। अनि हाम्रो राइड सुरु हुनेछ मोरङको मोरङ राइड। त्यही अब यहाँबाट चाहिँ हामी मोरङमा छिरिसकेका छौँ। मोरङले हाम्रो स्वागत गरेछ, बलियाले हामीलाई स्वागत गरिसकेको छ। ओके गाइज, अब मोरङको ड्राइभ पसन सुरु भइसक्यो, बिग्रेको बाटो सुरु भइसकेको छ यहाँ है। यहाँबाट नै अब यस्तै बिग्रेको बाटो हामीले पार गर्दै लाग्नुपर्ने हुन्छ। अब यस्तो भनेको तपाईँलाई लगभग 30 ठाउँमा छ, मोरङभरिमा 30 ठाउँ छ। अझ झापामा पनि भयो भने त बा के भन्नु। ओके गाइज, यतिखेर चाहिँ हामी बेलबारी आइसक्यौँ है। This is Belbari. अब हामी बेलबारीदेखि अलिक तल पुरानो बेलबारी पनि जान्छौँ, त्यहाँ केही समय स्टप गर्नेछौँ, किनभने त्यहाँ जङ्गल राइड सुरु हुन्छ। सो केही बेर विश्राम गर्नुपर्छ, किनभने लङ राइड गर्दाखेरि स्टप गर्नै पर्छ क्या, त्यो पनि स्कुटर हो है। बाइक भन्दा पनि अलिकति यसलाई अझै रेस्ट दिनुपर्छ। Diamond Belbari. Okay guys, यतिखेर चाहिँ हामी पुरानो बेलबारी आइसकेका छौँ है। अब हामी यहाँनिर केही समय विश्राम गर्छौँ, त्यसपछि हामी यहाँबाट अगाडि बढ्छौँ। के भयो खुट्टा?
खुट्टा यसरी खप्याएर बसेर यसो दुखिरहेको छ।
यो नि यो एक भाग पनि आएको छैन, के भन्छ अब?
मैले त आइपुग्न लाग्यो होला भनेर
कहाँ आइपुग्छ अहिले।
A few moments later.
भयो कि छोड्नु यहाँ अहिले उत्रिन्थ्यो, अहिले उत्रिनु लाग्यो यसरी उत्रिनु।
एकपट्टि बसेर ल
ल बस अनि मैले त धेरै छैन होला भनेको।
गाइज विश्राम गऱ्यौँ होइन, लगभग 35 हुन आँटेछ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट जङ्गल राइड सुरु हुन्छ एकछिनै। यो यसलाई मिलाउनु पऱ्यो नि त फेरि, यो पात्तै झर अन्त गयो। मुख छोप। अब यहाँबाट आनन्दले जङ्गल राइड सुरु भइसकेको छ। यही बाटोमा त हो नि लगभग कति 25वटा भन्दा बढी छ ड्राइभरसँग। अब यो रोड बनेपछि त ए वन बब्बाल मजा आउँछ। ए यस्तै छ। ओके गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ उर्लाबारी। अब उर्लाबारीमा हामी यहाँ तेल हाल्नेछौँ, त्यसपछि यहाँबाट अगाडि बढ्नेछौँ। उत्र म झर्नु पर्यो सुरुमा, ल उता उत्र फेरि खतरनाक छ हाम्रो, हेर्नु न। ल बाथरुम यहाँ छ होला, उता फुल हाल्दैन दाइ।
कति हाल्ने?
बाथरुम कहाँनिर छ हेर त गएर।
अगाडि खा।
त्यो ड्राइभरसँगले पनि वाक्क बाटोले नि।
यतापट्टि अब यता त ठिकै छ कि उता
उतातिर त अब अझ 33वटा पो भइसकेको छ,
28 भयो।
फसेको छ बाटोले।
बाटो त राम्रो बाटो नि त।
हो एक घन्टा पुग्ने बाटो।
एक घन्टामा पुग्ने काम, एक घन्टामा हुने काम चाहिँ
हजुर ए पानी हालिदिएको छ फेरि, अब पानी हालेन भने तपाईँलाई
पानी हालेन भने तपाईँलाई पुरै पाउडर भइहाल्छ हाल्दाखेरि। हो।
लास्ट गलियो ओम साई सप्लायर्स प्रालीमा तेल हाल्यो गाइज। बाथरुम गएको थियौँ। Waiting for me, oh my baby. मैले गीत गाएको नत्र त waiting for you my baby हुन्थ्यो। खुट्टा हालेर
पहिला खुट्टा हराएको थिएँ यसरी यसरी हराएको थिएँ।
अगाडिबाट अँ
होस्।
बुढी हजुरआमा लिएर हिँड्ने जस्तै भयो।
अँ हो, ल बस्ने।
ओके ल मैले त्यही पारिदिएको हो नि त बाबु। ओके गाइज, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ। ओके गाइज, अहिले चाहिँ यतिखेर हामी उर्लाबारी आइसकेका छौँ है। यहाँ हेर, यहाँबाट माथि जाँदाखेरि चाहिँ मामा घर हो होइन। यहाँबाट तल जाँदाखेरि चाहिँ ठुलो घर हो। यहाँ मोरङ हो, त्यो यसलाई मोरङ भनिन्छ होइन। अब यो यसलाई उर्लाबारी भनिन्छ। अब यहाँबाट चाहिँ मोरङ र झापा छुट्टिन्छ। यो पुल पारीबाट चाहिँ झापा हो। अब हामी झापामा प्रवेश गऱ्यौँ। झापा झापा खानुपर्छ पापा यो। अब यहाँबाट सुरु भयो झापा। ओके गाइज, यतिखेर हामी दमक आइसक्यौँ। दमक मेन बजार है, यसलाई दमक भनिन्छ। हेर यही दमक भनेको, this is Damak. Damak Damak Damak. ए दमक बजार पार गरियो। ओके गाइज, यतिखेर हामी माइजार आइसकेको छौँ है। माई खोला भन्छ नि, यही हो। ए हाम्रो मम्मीहरूको बिहे यहीँ भएको हो, यही माइजारमा। ठुलो छ यो नि पनि झापा हो नि त। ओके गाइज, यतिखेर चाहिँ हामी सुरुङ्गा आइपुगेको छौँ है। यसलाई सुरुङ्गा भनिन्छ। अब यसो हल्का हामीले घरबाट खाना नखाइ नखाइ निस्केको थियौँ नि त, हल्का खाजा खानु पऱ्यो भनेर यसो ठाउँ हेरौँ भनेको, कहीँ देखेको होइन। जाने त्यहाँ जाऊँ न त रेड चिल्ली रेस्टुरेन्टमा। के त होइन पाउँदैन, नाम चाहिँ चिल्ली हो तर। ल ल घर ब्यागहरू के यहीँ होस्?
के हुन्छ र ब्यागमा के छ र?
हँ, केही छैन। चाबी निकाल बाइकको। कन्काई टिभी सोरुम झापा। यहाँ
बाइक अलिकति उठाइदियो है,
के
बस्नुहोस्।
हुन्छ?
होइन, बेलुका म पुगिहाल्छु।
स्पेस त दामी रहेछ, बिग। मेनु हेरेर अरे के अर्डर गर्ने हो गर
आयो एकछिन ल,
भनिन त फटाफट। लास्टै भोक लागिरहेछ।
चाउमिन खाने?
हुन्छ, मोमो चाउमिन भन नि त। हुन्छ
एउटा चिकन चाउमिन, एउटा चिकन मोमो।
चिकन चाउमिन, चिकन एउटा पानी ल्याएँ।
हजुर, हुन्छ ल्याइदिनु।
हुन्छ।
वासरुम कहाँ रहेछ यहाँ?
अगाडि जानु।
कता भन्नु? कहिले हो तिम्रो त्यो बुझ त्यो धुलो धुलो।
के हो
के अर्डर गरेको?
गरेको
के
अहिले आएपछि
सस्पेन्स? मोमो चाउमिन बाहेक पनि अरू पनि? म पार्टी हो क्या तिम्रो तर्फबाट आज।
अँ अझै पार्टी कहाँ हुन्छ जतिखेर पनि। मैले हिजो र आजमा 15,000 पैसा सकिसक्यो।
पैसा भनेकै खर्च गर्नलाई नै हो नि। पैसा जति कमायो सबै थुप्रेर बसिरह्यो भने त अनि त्यो कमाउने भूत पनि जाग्दैन। त्यही भएर आजको पार्टी
ब्ल्याक लेभल खान्छ होला।
लिएपछि पहिलो चाहिँ मोमो आइसकेको छ। आमा यहाँ हेर न, कत्रो कत्रो रहेछ मोमो फेरि हेभी।
मैले कतिवटा कुरा मैले के देखाउनु हुँदैन चल्लो छ।
वाउ। यहाँको उयो हुन्छ नि त
ल
त्यो हुन्छ किन म चाहिँ मोमो टेस्ट गर्छु, कत्रो हेभी मोमो रहेछ।
सुपमा पो आउँदो रहेछ नि मासु त। मैले त उसमा भन्नु सोचेको। मिठो साह्रै ठुल्ठुलो भएर हो नि यो मोमो यस्तो भएको। म कसरी खानु?
गम्मे चुहेला नि
खै
लाउने साउने झ्याउले गर्दाखेरि त्यो त लाउने रहेछ यार, मिठो रहेछ मोमो।
कस्तो प्ल्यात्त परिहाल्ने कि है। हेर्नु न, म त झन् सक्दै सक्दिनँ त्यो काँटावाला पनि।
मोमो ठिकै छ तपाईँको?
एकदम
ठिक छ ल।
नै किन
अलिक ढिलो हुन्छ, बनाएर राखेको हुँदैन, फ्रेस।
ए होइन ठिक छ।
मैले के मेनुको माथिपट्टि पछाडिपट्टि ल, त्यो यसमा नि स्मल ल।
खाजा सेट चेक गरौँ न। यो अचार भयो, सलाद भयो, आलु र गोबी र
अरू केही कफीहरू केही पर्छ कि तपाईँहरू?
अहिले भन्छु नि।
भयो।
हजुर खाजा सेट पकोडा
भेज चाउमिन लिनुहोस् है, भेजमा।
भेज चिकन
चिकन भनेको थियो,
ए चिकन भन्नुभएको थियो?
भनेको थियो।
हजुर चिकन थियो,
हुन्छ, भेज भनेर आएको। हुन्छ।
मिठो छ।
हो,
चिकन खाजा सेट पनि एकदमै टेस्ट लाग्यो। मोमो त एकदम मिठो भइहाल्यो।
चिकनै रहेछ, मुनिबाट सबै ए उसमा मिक्स गर्नुभएको छ मुनिबाट
ए हो, ए ए ठिकै छ।
चिकन।
हाम्रो कम्बो सेट आयो गाइज। चिकन मोमो खायौँ, खाजा सेट पनि not bad होइन, राम्रो छ। अब चिकन चाउमिन आएको छ, अब चिकन चाउमिन ल पख न एकपल्ट।
पकौडा खानु न।
ल मन पर्दैन भने मै जिन्दाबाद छु।
के हो
चिकन सुप
नि, एक कतिवटा खानुभयो?
मिठो छ नि।
फोन पे
बहुत मजा आयो।
होइन नानी लिएर आउनुभएको थियो, ऊ के अरे
खोइ चाखौँ त चाउमिन, मैले चाउमिनै खाएको छैन, एक दुईपल्ट खाएँ, तिमी त्यसपछि हमला गरिहाल्यो।
टिचर के चाहियो भन्दै हुनुहुन्थ्यो, जानु निस्किनु। अघि त बिहान एकपल्ट आएर फेरि जानु।
अरू खानु चाउमिन
भयो। सरी,
सबै कुरामा 10मा 10, तर चाउमिन र चिकन कम्ती भयो, सानो।
छवटा बोतलको पेमेन्ट गऱ्यो, अर्को गर्दाखेरि चाहिँ
फेरि तिर्ने पनि हो।
के किन जाने तिमी?
भएन भनौँ भने त
तपाईँ जाने?
तिमी जाने?
तपाईँ जाने? जानु न त, जानु न त।
तिमी जाने? तिमी जाने?
तपाईँ नजाने?
तिमी जाने?
तपाईँ नजाने?
तिमी जान्न भने म जान्छु, तिमी जान्छ भने म जान्न।
यता छ हौ पहिलो।
खोइ भाइ दुईतिरैबाट बिस भएन भनेको दाइ तपाईँ त्यसो भन्नु नि पर्ने रहेछ, त्यहीँबाट
मलाई राखिदिएको तिर नगर
के हो?
रुपियाँ।
काटेर
ओके गाइज, मिठो खाजा सेट, चिकन चाउमिन अनि मोमो होइन, एकदमै बेस्ट भयो है। रेड चिलिज रेस्टुरेन्ट रहेछ ठ्याक्क सुरुङ्गा बजारमा। हामी पनि पहिलोपल्ट आएको, मलाई चाहिँ एकदमै टेस्ट मन पऱ्यो सबै कुराको। एकदमै ठाउँ पनि पर्याप्त मात्रामा हेर्न सक्नुहुन्छ। ठाउँ क्याबिनको सुविधा पनि रहेछ, क्याबिन पनि छ यहाँ है, पुरै क्याबिन छ, बस्न पनि राम्रो, शान्त वातावरण। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। एकदमै एकदम मिठो थियो हजुर, हरेक कुरा मिठो थियो हजुर।
हो। ल धन्यवाद। यसो बाटो पऱ्यो भने कहिले कहिले निस्किनु होला।
हजुर यहाँ निस्केको थिइनँ म, पहिलोपल्ट हो।
ए हो, कहाँबाट आउनुहुन्छ?
हजुर हामी सुनसरीबाट।
सुनसरीबाट?
हजुर हजुर। पानी बोक न, बाटोमा खानु।
बिर्सेर।
ओके गाइज, खाजा पनि खाइयो होइन। अब दोकानमा थियो रेड चिलिज रेस्टुरेन्टमा। अनि अब चाहिँ हामी यहाँ निस्किन तयारी हुँदैछौँ। ओके हट। ओके गाइज, अब चाहिँ हामी सुरुङ्गाबाट निक्ल्यौँ है। अब यहाँबाट अगाडि बढ्नेछौँ। एकदमै मिठो खाजाको साथ हाम्रो झापा यात्रा भइरहेको छ। तपाईँहरू पनि यो बाटो निस्किँदाखेरि अवश्य फेरि यो हाइवे भइहाल्यो, हाइवेमा ट्याक्क रहेको छ होइन, एकदम टेस्टी मिठो। अब चाहिँ सुरुङ्गालाई बाई बाई भनेर हामी यहाँबाट अगाडि बढ्दैछौँ।
बिर्तामोड भनेको यही हो, झापाको बिर्तामोड सहरलाई हामीले पार गर्दैछौँ। त्यही ठुलो छ नि यो पनि बिर्तामोड, सिक्किमबाट आएको युट्युबर नै हो। हो नि त, यो गाडीमा चाहिँ राइडमा हिँड्दाखेरि मजा आउँछ। झक्कास होइन, यसलाई चारली भन्छ। यहाँदेखि माथि छ नि इलामहरू जाने बाटो यही हो। यहाँबाट जान्छ माथि इलाम भनेको। अब हामी यहाँबाट पनि अगाडि बढ्छौँ। ओके गाइज, फाइनल्ली यतिखेर हामी आइसक्यौँ काँकरभिट्टा है। This is Kankarbhitta. अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। यहाँबाट चाहिँ अब नेपालको सीमा समाप्त हुने ठाउँ भनौँ। अब यहाँदेखि सिधै के अगाडिपट्टि चाहिँ पुल रहेको छ, पुल पारिबाट चाहिँ इन्डिया सुरु हुन्छ भने अब हामी चाहिँ यहाँबाटै यता लाग्नेछौँ, उता जाँदैनौँ। किन उता भनेको इन्डिया हो, यता भनेको नेपाल हो।
इन्डिया अरे।
उता त्यो बाटो चाहिँ उता उता आदि ऊ पर घाँस सर्छ नि, हो त्यतातिर चाहिँ इन्डिया पर्छ। अहिले चाहिँ हामी के अरे के को डर दे, त्यस्तो डर सर हुँदैन केही।
मेची आधारभूत विद्यालयको खेल मैदान नकलबन्दा, समय दिनको 3 बजेबाट।
चढ्यौँ पहाड, यो पहाड यहाँको फेमस रिसोर्ट हो यो, फिलिपिन होटल एन्ड लज। छैन। ल एकछिन सक्छु। चिलिम फर्कियो भाउजू, नमस्कार। के चल्दैछ? फाइनली गाइज, फाइनली घर आयो, घर आयो। तपाईँ कहाँ कुद्दै हुनुहुन्छ?
के छ भाइ?
म यहाँ घर आइसकेँ।
मल बोकाइ हुँदैछ हौ भाइ।
ए मम्मी पनि आइसक्नु भयो खेतबाट।
कहाँ जानु?
उतै बस्न त्यहाँनिर पेठो।
बिल्डिङ निकाल्नु पर्दैन, बिल निकाल्नु पर्दैन।
ल ऊ
यस्तो त नसक्नु।
उता ठिक न, उता झन्डैमा भाउजू मेरो नमस्कार भान्जी, मेरो साइला बडाको जेठो छोराको मेरो भाउजू ब्रदर।
भाग्यमा
म पनि ढोक्छु, जब त बस्नै पर्छ मेरो पालीमा त थाहै छ।
ल अब के खाजाहरू के बनाएर खाउँ न भनेको, यहाँ घुमेर आऊ कि अनि बनाउँ ल।
बाबालाई ल
हुन्छ,
पकड त भान्जी यसरी, म बाबालाई ढोक्छु।
खाना बनाउँ भाइ, नबनाऊ।
बाबा होइन, म ढोक्ने। कहाँ धोइ कहाँ हो बल्ल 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 आउँछ नि तपाईँ, त्यो आधीबाटै गरेपछि त नि बिग्रिगने कुरा।
मलाई त यसो गर्दा भइहाल्थ्यो नि हो।
हेर्न लुगा लागेपछि त्यस्तै ल के गर्नु अब, मल बोक्दा बोक्दै आएको हामी।
के हुँदैन नि, घरमा बस्दा त्यस्तै हो नि। भेटघाट गर्नु थियो,
त्यही त भाइ, अब आउँछौँ है हामी भन्नुपर्छ नि, आयौँ है भन्नुपर्छ।
सरप्राइज सरप्राइज, घरमा आउँदा के आउँछु म, पाहुना आँटेको र आउनु आउँछु भन्नु।
ए भाइ पाहुना भनेको होइन त, त्यस्तै हो नि, आउनुपर्छ।
अह अपर झट्टाउने नभनिकन सरप्राइज गर्दै उहाँलाई चिनाउनु पर्दैन नि, कि चिनाउ फेरि एकपल्ट, फेरि म त फेरि दोहोऱ्याउँछु नि फेरि म फेरि।
चिनाउनु पर्छ, यतिकै चिनाउँदा भइहाल्छ नि।
मेरो साइला बडाको जेठो छोराको श्रीमती अर्थात् मेरो भाउजू। चुप, तँलाई ड्याम के ड्याम दिन्छु। भाउजू नमस्कार।
नमस्कार।
के गर्दैन आउन छ्या, शेर्नी भन्थ्यो कुकुरमा डराउँथेन है।
के गर्दैनौ, आफ्नै घरकै कुकुर हो, त्यस्तो गर्दैन।
त्यही त, चुप कान्छ।
ओइ बस बस खान्छ आइज। ओइ बस्नु।
हुन्छ, खै त बडाहरू
बडाको खोइ र के कहाँ भन्नु र बडा कहाँ कहाँ बडा बडा हिँडिरहनुहुन्छ के अरे।
किन? ए ऊ सत्सङ्ग।
होइन सत्सङ्ग होइन, आज त गाउँतिरै हो।
ए बडी।
बडी यता हुनुहुन्छ, यहाँ सुपारी काट्ने ठाउँ।
ए उहाँ। त्यही त, हामी चाहिँ यसो टाइम निकालेर भेटघाट गर्दै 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 हिँडौँ न भनेर सर्टकटमा आएको। बाटो बिगारेर फेरि उहीँ बाटो बिग्रेको छ अहिले त पुरै।
ए सबै यता र उता घुमेर हैरान हुँदो रहेछ। अस्ति मा गएको त म पनि
हजुर हो त, हो।
स्कुटीमा त झन्
के मान्ने हुनु?
मेरो ढोका चाहिँ अलिक है, मेरो ढोका चाहिँ
उचालेर
अँ त यही राखिदिनु
अलिक
उचालेर
के मान्ने हुनु?
भाउजू।
हुन्छ
ल
भयो, अनि त्यो हेर है।
दिएको भाग त्यही हो।
हाम्रो माइला बडाको कान्छो छोराको घरमा आएको छु भाउजूलाई भेट्न। मेरो जुत्तै फुस्किएन। भाउजू कता हुनुहुन्छ हौ?
ए यतै छु, आउनु आउनु यतै बस्नु।
कता हुनुहुन्छ हौ? कता हुनुहुन्छ?
नमस्ते,
अहिले होलसेल नमस्ते गर्ने भनेर।
आउ बस यतै। नमस्ते, बस्नु यतै। गर्मी चढिहाल्यो है।
कस्तो गर्मी, अस्ति कति आनन्द भएको थियो, गर्मी बढेर उही उही
यता चाहिँ ढल्किने ठाउँ छ नि त अनि।
बिर्सेछु मैले त, झन्डै गएँ।
मलाई त नदेखाउनु है लाज लाग्छ।
उहाँ उहाँ हेर, उहाँ मेरो माइला बडाको कान्छो छोराको श्रीमती अर्थात् मेरो भाउजू। नमस्ते गर।
अघि गरेको
फेरि
कतिचोटि गर्नु होइन।
गरिरहनुपर्छ।
तिन चारचोटिसम्म
बल्ल बल्ल कति समय पछाडि आइछ।
लु यो के गरेको नि अब,
ल न नि के गरेको यस्तो
टाउके पनि ठोक्यो, मिट पनि लाग्यो है।
मित मित
मिट
यस्तै भेटघाट।
यस्तै त हो नि अब होइन, के चाहिँ हुन्छ र।
नाक, मेरो नाक पनि रङ्गिन भइहाल्यो।
छैन झरेको।
बिहेमा नआए पनि सानो गर्ने भन्नुहुन्थ्यो, भरे धुमधाम रहेछ।
होइन नि, सानै हो नि।
होइन, सानै थियो।
हेर्दा त सानो जस्तो लागेन, म त सानो होला, होस् न तै, अब टाढा पनि छ, सन्चो पनि छैन होइन।
त्यो जन्ती चाहिँ जानुभएको थियो,
ए त्यहाँ
भरे भिडियो सिडियो हेर्छु त ठुलै रहेछ जस्तो छ
रुममै टेन्ट जस्तो टाँग्नु भएको थियो, बाहिर पनि होइन,
होइन, ठुलो होइन, टेन्ट केही नगरे, के
हो र?
त्यो भित्रै टाँग्नु भएको थियो कि रुममै,
कसैलाई नबोलाएको, सानो आफ्नो फ्यामिलीदेखि बाहेक अधिकारी फ्यामिली
त्यही त सानो भन्नुहुन्थ्यो नि त काकीले।
सानै गरेको भाउजू। अब यस्तो अवस्थामा नगरी नहुने भएर गरियो।
बाहिर केही पनि थिएन, रमझम भित्र मात्र रुममा।
अनि कसैलाई बोलाइन, टेन्ट केही नलाएको थियो भित्र चाहिँ तपाईँलाई त्यो बेहुली बेहुली बस्ने ठाउँमा चाहिँ
ठिकै छ, तपाईँलाई बेहुली ल्याउनु हो होइन, जे भए पनि हामीलाई अब के परिवार परिवार छँदैछौँ नि होइन।
त्यो आइहाल्यो।
हामीले भागेर गर्दा त भएको थियो, टिएपी लाउँदा त होइन।
फेरि एकपल्ट बाई बाई।
बाई, फेरि फेरि आउँदै गर्नु होला।
आउँछौँ नि हजुर।
बिहामा आएन भनेर नरिसाउनु होला।
घरमा को हुनुहुन्छ होला? ए झन्डै लड्यो है। आऊ भाउजू
आउँदैछु।
नमस्कार।
नमस्कार। ब्लग बनाउँदै हुन्छ है क्या?
छोड्नु नै हुँदैन। भत्ती त स्कुल होला नि,
स्कुल गइरहेछ
आरामै हुनुहुन्छ नि।
आरामै।
म त यसरी बस्नु भएको छ गलेर, बाटो खत्तम भएर स्कुटरमा ढाड दुखाएर।
त्यही त नि, बाटो बनाउँदैछ नि त।
हो नि, हुन्छ तपाईँ पनि बस्नु अब।
भ्लग बनाउनु
ए चाहियो नि।
नबनाउनु है।
ल को अरे मैले को भनेर चिनेँ अघि तिमीलाई, को भन त?
चिनाउनु भएन।
ए अघि त्यत्रो भनेको
चिनाएको न, चिनाएको त चिन्नु भएन।
कहिले चिनाउनु भयो?
त्यहाँनिर मैले, ए अघि त्यहाँनिर बसेर मेरो आमा बिर्सिछिन्।
कहाँ चिनाउनु भयो? छैन।
मेरो साइला बडाको कान्छो छोराको श्रीमती अर्थात् मेरो भाउजू चिन्यौ? नमस्ते गर।
तपाईँले त
रमाइलो, हल्का रमाइलो।
रमाइलो।
बाई बाई। छोटो मिठो भेटघाट
पनि ठुल्यामा सानोमाका के अरे मामा फुपूका बुहारी छोरी पो त हौ, त्यस्तो पो त।
हो नि। ल बाबा बाई भन्नु।
मामाकी नातिनी भयो, bye bye.
Bye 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 भान्जी,
म मामाकी भान्जी, ल टाटा।
बाई बाई मम्मी।
समात
ए हुन्छ बाबा। ठिकै छ। अब यहाँबाट चाहिँ हामी माथि
के भएको?
माथि घर जान्छौँ। ओके गाइज, अहिले चाहिँ हामी बाहुनडाँगी आइसकेको छौँ।
ल
बडी बडी
पत्तै नभई आमा बस भित्र हिँड। ल ल ल, ठुलो ठुलो भाग्यमानले नि भित्र हिँड।
अहिले हातमा ढोक गऱ्यो।
बस लु, आइज यता आइज। ए लु हेर हौ, छोरा बुहारी आउनु थाहा पनि दिएन त हौ।
अनि आफ्नो घर आउनु थाहा थाहा दिने हो त, कहीँ सरप्राइज दिने हो।
आमा सब
भाउजू नमस्कार। आऊ भाउजू
नमस्कार।
बडा
ओहो, सरप्राइज!
सरप्राइज।
अरे बाप, अरे हो, फेरि पनि मेरो लिगामेन्ट फाट्यो कि के भनेर आँटिरहेको छु, म त विरक्त लागिरहेको।
ए तपाईँ पनि पो हुनुहुन्छ होइन? अनि अस्ति भयो त्यस्तै भएको, धन्न एकदम निको भयो फेरि त्यो चाहिँ।
बुहारी लिएर आइस।
हजुर
आजै आउनुभएको?
बुहारी नलिएर आउँदा अनि कुटाइ खाइहाल्छ नि त हौ।
हजुर गाह्रो छ।
ए तेरिका,
बुहारी नआएर कुटाइ खाइहाल्नुहुन्छ। अनि सबै सक्दै सक्दै आउनु
सक्दै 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 सक्दै।
ए भाग्यमानी लो।
आइपुगेन हौ, थाहै नपाई।
राख्नु न।
दान के के लिएर आयो भने हामीले चाहिँ टिको लगाइदिनु पर्थ्यो नि त पहिला।
फेरि एकपल्ट
लु हेर लु ठुली ठुली भाग्यमानी सदा सुखी रहनु, जहिले तहिले लक्ष्मी जस्तै भएर बस्नु।
भाग्यमानी।
म फेरि ढोगिनु तपाईँलाई,
ए अघि ढोकेको छ मलाई खुट्टैमा ढोकिस् त।
फेरि ढोग्ने।
लु लु ढोक लु, ठुलो ठुलो भाग्यमानी एकदम खुसीसँग बसेर राम्रो होस्, छोरा होस्।
लु भयो,
लु बस,
रमाइलो भेटघाट बसौँ।
लु बस। रमाइलो भेटघाट यस्तो गरेर आएर के के किनिदिने विचार थियो, गऱ्यौ प्रगति।
रमाइलो भेटघाट।
एकदम राम्रो र होस्, खुसी भए जो आउँदा पनि लक्ष्मी जस्तो भएर बस्नु।
खै म पनि लगाइदिउँ त। ल, जीवन सुखी रहोस्, एकदम फलै फुलेको देख्नु पाइयोस्, आनन्दले हाँसी हाँसी जिन्दगी बितेर जाओस्।
दिन्न ल, एकछिन लगाइदिनु।
र लक्ष्मी भएर घरको संरक्षण गर्ने, सन्तानको पूजा गर्ने, सधैँभरि एकदम हाँसेर बस्ने, खुसी भएर बस्ने, सुखी सम्पन्न भव।
लु अब केही किनेर राखिदिउँला भनेको थियो, यस्तो गरेर सक्यो किन्नु
यहाँ सल्लाह गर्दै थियौँ छोराबुहारी कहिले आउँछन्, यसो
सल्लाह पो गर्दै थियो।
यता यता हेर्दै
कहिले खुट्टा
आमै उसलाई ढोग्ने पनि आयो नि हो।
यसरी म पनि ढोक्छु।
ठिक चाहिँ हुन्छ कि हुँदैन? लुरी रहेछ।
त्यसरी नै, यसरी यसरी हातले हात क्यामेरा छोप्यो।
ए ल ल ल
माग्नु चाहिँ
त्यो नानी म पनि
निकै हुन्छ होला भगवान्ले लाउँछ।
पर्खिन। ए अलिकति निहुरी त भाइ, मैले खिचेकै छुइनँ, यहाँ मिलाउँदैछु।
भिडियो हो,
लु लु
अलिकति उचाल। ए
मलाई फेरि खुट्टै उचाल्नु पर्छ। हुन्छ
ले नानी पनि आयो उमिससँगै।
सबै ए टु जेड भिडियो त।
ल हुन्छ बडा ल
ल ल लु ल लु लु
ल बा, ल ल, आरामले जाऊ है।
ए हुन्छ।
ल ल ल लु
ल नानी बाई।
दमक
बाई गर।
नानीको
पुगेर छ्यास्स खिच्नु ल विशाल, दमक पुगेर नि
अँ आइपुग्यौँ भन्नु है।
ए
चिस्लिक्क खिच्नु।
ए पापा खानु ल नानी, बाई गर, बाई बाई।
ल
बाई लु जा
ल ल।
हुन्छ
लु। अब के आगोले नै आयो ल।
हुन्छ बडा।
मरुवा छ।
वान साइडै
अँ हुन्छ
बिहान त टु साइडै भएको
ल बस। ओके गाइज, अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ वे टु काँक्रेभिट्टा। क्या त हेर न, उता त्यो जङ्गल सबै इन्डिया हो। हामी अहिले बोर्डर एरियामा हिँड्दैछौँ। हेर त एकपल्ट उत्रेर क्या यताबाट छिराउनु पऱ्यो क्या,
साडी
छैन ठाउँ। अर्को बाटो कुन छ त? उता उताबाट उता गएर यता आउनुपर्छ होला त्यसो भए। कस्तो बाटो बनाएको छ। अब उताबाट छिर्नुपर्छ, यहाँबाट पुगिन्थ्यो। यहाँबाट जान्छ होला, निक्लिन्छ यहाँबाट अर्को उता, यहाँबाट छिरौँ न। अब आइपुग्यो हामी पिचको रोड। उता उता नै राम्रो भन्छ अब। ऊ त्यहाँबाट फुत्तै आइपुगिन्थ्यो, यत्रो बाटो घुम्नु पऱ्यो।
के अरे? ए अँ हो डेडी डेडी के गर्दैनौ? हामी छिटो हुन्छ भने तपाईँ पो छिटो हुनुभएछ त।
तिमीहरू नचिनेका मान्छे कहाँबाट आयो आज?
आइपुग्यो नि डेडी, के गर्नु, आउनु परेन त।
खतरा चन्द्रलोकबाट झरे जस्तै भएर आएछ।
धुलोले धुलोले चिलिम फर्काइहाल्छ नि।
ल ल ल धुलो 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 अगाडि बसेर पछाडि तिमीहरू आउँछौ।
हजुर लाउ।
आयो कति दिन बस्यौ?
हजुर सबै काम 6 दिन।
कति दिन बस्यौ?
हजुर
राम्रो लाग्यो ठाउँ पनि मलाई राम्रो लाग्यो।
हजुर ल
भाग्यमानी रहेछौ, अधिकारीको बुहारी हेर्न पायौ।
अब मम्मी हुनुहुन्न, मम्मी ड्याडी दुईजनै।
यो यस्तो गर्नुपर्छ र भनेको।
तेरिका संस्कार भन्ने कुरा यहाँ ढोगौँ न संस्कारमा।
ल धन्यवाद, ल धन्यवाद, ल नमस्कार। अब यो हेर लु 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 ठुल्ठुलो भयो तेरो मोटे छस् नि, भुँडी लागेको छ।
होइन ढोग्ने नै पर्छ, म त जसरी पनि ढोगिहाल्छु नि कि।
मोजा खोल्छु नि त छोरा, पख्न त मोजा त खोल्न चाहिँ एकैछिन मोजैसँग हुँदैन नि त हो भने। हेर्ने बुहारी गइहाल्यो, मोजा धोइदिने मान्छे पनि छैन। ठुल्ठुलो भाग्यमानी हुनु, हाँकेको ताकेको पोस्ट भविष्य एकदम निर्माण गर्नु, भविष्य साह्रै उज्जवल बनाउनु, जस्तो मोटो ज्यान त्यस्तै संसार मोटो बनाउनु क्या कहिले पनि।
हजुर जस्तो खाइलाग्दो ज्यान त्यस्तै बनाउनु पर्ने।
भनेको कुरो त्यही हो। अनि लु नयाँ ल्याउ
जहिले साइड छुट्टी हुन्छ तपाईँको? त्यतिखेर छुट्टी हुन्छ?
मेरो 5 बजी छुट्टी, 5 बजी छुट्टी हो।
ए
म अलिकति अगाडि हिँड्छु, आधी घन्टा अगाडि हिँड्छु म।
ए
अब किनभने संस्थाको बुढो मान्छे हो नि त म, भयो 32-33 वर्ष भइसक्यो काम गरेको।
पुरानो मान्छे अनि 25 वर्ष यहाँ हो त। त्यस्तै भेटघाट चुसुक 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 गर्दै हिँडेको हामी त माथि।
अब यहाँ समय सर्ट एन्ड स्विट, जुनै काम गर्दाखेरि छोटो मिठो गर्ने हो।
हो त्यही गरेको।
लामोसम्म अब माइत गएर पनि 1-1.5 महिना बस्ने पनि होइन। अब तिम्रो त माइत जानु त अब 10,000 रुपियाँ लिएर जानुपर्ने, अनि मात्रै हुने रहेछ।
अँ हो नि
अब वर्ष दिनमा एकपल्ट जाने हो, टुप्लुक्क टिका लगाउने हो, खुत्रुक आउने हो।
लज्जा अब भेट्यो। के गर्छ अब वर्षमा एकपल्ट अरे
अनि अब त्यस्तै अब आफ्नै हातमा त हो नि सबै कुरो, होइन?
त्यही त हो नि, 6 घन्टा।
लडीबुडी गरेर माइत जान्छु भन्दैन।
राम्रो लाग्यो, बाबाहरू आमाहरू एकदम राम्रो, घर गाउँ एकदम ठिक्क लाग्यो। कति राम्रो, जस्तो तेरो गाउँको बनावट त्यस्तै रहेछ, भौगोलिक चाहिँ त्यो भूगोल चाहिँ लगभग उस्तै रहेछ क्या त्यहाँ चाहिँ, तर अलिक नजिक भयो भने टाढा नै रहेछ क्या।
हजुर हो हजुर अँ त्यस्तै हो।
तर त्यत्तिको हुनुपर्छ क्या ससुराली, त्यत्तिको टाढा हुनुपर्छ।
अँ हुन्छ।
अन्नपानी खेतीपाती कति राम्रो है, गहुँ फलेको त्यत्तिकै, जौ फलेको त्यत्तिकै, सब्जी फलेको त्यत्तिकै, आसाला दामी ठिक छ एकदम।
मजाले।
I'm happy for to your wedding. अब के दोकान त चालु नै छ कि के छ?
दोकान चालु छ। बाई बाई गर्नु।
ल नानी, ल बाई बाई, ल ल।
बाई। अँ यो चाहिँ अपडेट नै ल बस।
क्यामेरा
एउटा टोइलेट गएको भिडियो आउँदैन, बाँकी सब
त्यही पनि हाल्दैन त।
त्यो हालेन फेरि भाइरल हुन्छ। हुन्छ ड्याडी ल हुन्छ हुन्छ
ल नानी, ल ल ल, ठुल्ठुलो भाग्यमानी हुनु ल।
हुन्छ ओके। छ रातो ब्याग, तोरको ब्याग पनि यहाँ हाल्यौ?
भित्र।
सामानहरू सबै हालेको? ल ओके गाइज, अब काँगुडाबाट हाम्रो यात्रा फेरि पनि सुरु भइसकेको छ। Let's go. Okay guys, अहिले चाहिँ अब हामी काँकरभिट्टाबाट अगाडि बढ्दैछौँ। यहाँबाट सर्टकट रोड क्रस गर्ने र यहाँबाट हामी अगाडि लाग्दैछौँ। यहाँबाट दमक भनेको 40-49 किलोमिटर रहेको छ, चिसापानी 900। अब यहाँबाट हाम्रो यात्रा फेरि सुचारू भयो। झापातिर बढ्ने पुरै ड्राइभर्स न काँकरभिट्टासम्मै एकैपल्ट सबै ठाउँतिर भत्काएर पुल बन्ने काम भइरहेछ। अनि पुल बनेपछि चाहिँ अरू काम सुचारू हुन्छ होला। पुरै लगभग 60-70वटा छ होला लगभग गरेर पुरै मोरङ झापा गरेर। अब सुनसरीतिर कहिले फर्न थाल्ने हो। ए यसरी प्रत्येक 2 मिनट 3 मिनटमा यस्तो छ। अनि आधी घन्टामा पुग्ने ठाउँ पनि पुग्नलाई भयङ्कर टाइम लाग्छ। 5:40। पाथिभरा माताले सबैको रक्षा गर्नुहोस्। यहाँ नेपाल पाथिभरा हो, पाथिभरा माता यहाँनिर। ड्राइभ बस्न गाडीले टप्ने पट्ने दिएन, कस्तो हरामी छ हेर न। सरी छैन पेट्रोलको यहाँ त पेट्रोल। चामोडमा तेल हाल्ने 165 लिटर, 165 प्रति लिटर भनेको 165 त। सम्पूर्ण ग्राहक महानुभावहरूलाई तेल भर्नु अघि मिटर जिरो हेर्नु होला, धन्यवाद भनेको छ। धन्यवाद तपाईँलाई पनि।
के गर्न भित्र
जाउँ न
त्यहीँ भित्र होइन,
एकछिन त, केटाकेटी कता हो त्यो च्यापाती गरेर हुन्छ।
त्यहाँबाट गऱ्यो भने आनन्द हुन्छ नि त।
हुन्थ्यो नि, जेन्ट्सहरू गइरहेको छन्, अनि कता जान्छ त हेरेर। ल हुन्छ। ड्याममे बसन्तीले 450 तेल खायो,
गोविन्द 50 टका दे त।
50 टकुवा 2.72।
तपाईँको 50 रुपियाँ दिनु, डिजलको पेट्रोल। यहाँ दिनु न। लु कार्ड यहाँबाट निकाल्नु।
वासरुम जाने होइन, लेडिज जेन्ट्स एउटै हो।
एउटै छ अहिले।
है camera space night ride चलिरहेको छ गाइज, स्पेस धेरै छैन।